ल सस्तो सेवा, सस्तो सेवा, एसी सेवा छ है धनगढी। एसी एसी छ हामीसँग है, एसी। तपाईँको एसी हो सर? ल एसी गाडीमा आउनु होला, नेचुरल एसी, मजाले हावा लाग्छ, सस्तो मस्तो, 10% डिस्काउन्ट है धनगढी, 10% डिस्काउन्ट। ल ल धनगढी सस्तो भाडा, मस्त अटो, एसी गाडी है। धारामा चाहिँ पानीको लागि सब लाइन लागिरह। खान त मैले पनि पानी खानुपर्ने थियो, अब त्यो लाइन देखेरै जाने मन लाग्दैन कि केटा हो। त्यसो भए अङ्कल अङ्कल त्यस पछाडि नलाग्नु है, हाम्रो यहाँ फेरि यसो भलो सलो भनेर पेसेन्जरलाई जानिदिनुहोस्। त्यो पछाडि अब हिँडेर उहाँको इच्छा हो, उहाँ हिँडेर जानुहुन्छ भने पनि केही फरक परेन। दिदीले त पानी पाएको छ, दुई बोतल बोकेर हिँडिसक्नुभयो। हामीलाई त गाह्रो छ उहाँ उता लाइनमा फेरि कतिजना छन्, त्यहीपछि पालो आउँछ अरे। अब भन्ने धेरै धेरै गर्मी बढ्यो यार, लास्ट गर्मी हुन लाग्यो होइन आजभोलि चाहिँ। अस्तिसम्म ठिक ठिकै थियो, अब पानी नपरेर चाहिँ धेरै नै गर्मी हुन लाग्यो। हिजो पनि पानी पर्छ पर्छ जस्तो भइरहेको थियो, तर परेन। अहिले भनेको चाहिँ म चाहिँ यता पछाडि अटो राखेर चाहिँ यो जङ्गलको छेउमा हावा खान आएको छु। पेसेन्जर त मिल्न त्यस्तै त्यस्तै हो, त्यही भएर यसो जङ्गलतिर छेउछाउतिर आएर यसो हावा खाएर जाउँ भनेको। हेलो एन्ड नमस्ते गाइज, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हेलो एन्ड नमस्ते गाइज, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome back to my YouTube channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले भनेको यो जङ्गलमा आएर, यो जङ्गलको छेउमा रोडमा आएर बसिरहेको छु। सो सबैजनालाई बिर्सिहाल्ने बानी कहाँबाट आउने होला, यो खानदानी हो क्या हो? ल गाइज, अरे या ल गाइज, अब चाहिँ भनेको चाहिँ बजारतिर यसो गएर घुम्नुपर्छ हामीहरू मिलेर चाहिँ। अहिले भनेको म चाहिँ टक्क पारेर यो जङ्गलको छेउमा मेरो अटो पछाडि राखेर चाहिँ यता एकछिन रेस्ट गर्न आएको थिएँ म। अनि तपाईँहरूको लागि चाहिँ मैले खतरा खतरा के भन्छ सेवा सुविधाहरू लिएर आएको छु। त्यसको लागि मेरो युट्युब अरे भुल्ने बानी कहिले जाने भएन क्या, त्यहीको लागि सबैजना मेरो चाहिँ टिकटक आइडीमा जानु होला। अटो बोय जयन्त भन्ने टिकटक आइडी छ, त्योमा चाहिँ मैले टिकटकहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ दिनकै कुनै न कुनै सेवा सुविधा अटो सम्बन्धी तपाईँहरू पनि यसो अत्तरिया बजारमा अनि धनगढी भाटभटेनी अनि गोदावरीसम्म यताउति जानुहुन्छ अरे गइराख्नुहुन्छ भनेपछि तपाईँहरू चाहिँ मलाई सम्झिनु होला र मेरो त्यहाँ धेरै तपाईँहरूको लागि फाइदा हुने अनि धेरै सेवा सुविधाको लागि चाहिँ मैले केही केही अफरहरू ल्याइराखेको छु, त्यो चाहिँ हेरिदिनु होला। अनि सबभन्दा ठुलो कुरा मेरो भुल्ने बानी छ, तपाईँहरू मलाई देख्यो भने भेट्यो भने मैले तपाईँलाई युट्युबमा सब्सक्राइब गरेछु, मैले तपाईँलाई टिकटकमा फलो गरेछु भनेर भनिहाल्नु होला। यो भुल्ने बानीले चाहिँ फेरि कहीँनिर त्यो अफरहरू भुलिन्छ होला। सो त्यही पनि म सकेसम्म भुल्ने छैन, भुल्न त भुल्दै भुल्दैन म, कति बेला कति बेला मात्र हो। सो तपाईँहरू चाहिँ रमाइलो गर्नुपर्छ होइन, के छ र जिन्दगीमा मरिलान भन्ने कुरा चाहिँ। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ साथ सपोर्ट चाहिँ दिनु होला। तपाईँहरूलाई चाहिँ म सके जतिको सेवा सुविधा चाहिँ दिनेछु। अनि अटो भनेको अहिले ऊ त्यहाँ पर राखिरहेको छु, म चाहिँ यहाँ डुलिरहेको छु। यतातिर फेरि मस्त किसिमको छ क्या ऊ, यसो बसौँ बसौँ एकछिन जस्तो लाग्छ होइन। यतातिर टक्क पारेर जङ्गलतिर, अनि यता रोड भइहाल्यो, अनि यता पनि जङ्गल, अनि मेरो अटो चाहिँ ऊ त्यहाँ राखेको छु मैले होइन। सो सबैजना चाहिँ एकछिन सेवाको मौका चाहिँ दिनु होला। तपाईँहरू चाहिँ रमाइलो गर्नुपर्छ केटा हो, घुम्नुपर्छ। म गोदावरी जान्छु, भाटभटेनी जान्छु, अनि उतापट्टि चाहिँ बेडाबाबा त अब मेला सकिसक्यो होला। सो यता यतातिर चाहिँ म गइरहेको हुन्छु, जहाँ भए पनि मेरो अटोलाई चाहिँ सम्झिनु होला तपाईँहरूले चाहिँ है। अनि रमाइलो गर्नुपर्छ। अब चाहिँ ढिला नगरिकन बजारतिर जाउँ, बजारतिर गएर चाहिँ उतातिर के कस्तो छ चलपर हेरौँ। तपाईँहरू आयो भने मलाई भन्नु नबिर्सिनु होला है, फलो गर्नु होला टिकटकमा, अनि सब्सक्राइब गर्नु होला युट्युब च्यानलमा, अनि रमाइलो गर्नुपर्छ केटा हो। ल बजारतिर त शरीरमा आगो बल्ने गरी के भन्छ यो भुल्ने बानी मेरो कहिले जान्न केटा हो है, टेन्सन नल्याऊ। बजारतिर चाहिँ यो शरीरमा आगै बाल्ने गरी चाहिँ घाम लागिरहेको क्या, यस्तो तताइरहेछ है। तलबाट यो पिच रोडबाट चाहिँ हावा पनि आइरह, तलबाट बाफ आइरह तातो तातो, अनि उताबाट हावा मिक्स भएर तातो हावा आइरह क्या। दाजे फोन तल गरेर चलाउनु न, के गरे त्यसरी, के गरे फेरि ठोकिन सक्छ होला नि त। ल आउनु ल आउनु, त्यो घरितिर लालपुर स्याउले स्याउले त्यो घरि कता कता सोध्यो, लालपुरतिर कता हो? होइन यतै हो। ल धनगढी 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 हजुर, धनगढी हो। कहाँ ब्रो जानुपर्ने? हो भ्लगर हो, भ्लगर। भाइले भ्लगर भन्छ यार, भाइले चिनेछ मलाई, अरू नचिने भने कतिरी मेरो भिडियो भाइसम्म पुगेछ क्या हो, त्यस्तै त्यस्तै लाग्यो। म चाहिँ अब चाहिँ यता चौरातिर पुगिसकेँ होइन, चौरातिर अब टक्क पारेर मैले बसपार्कतिर जानुपर्छ। हेरौँ न बसपार्कतिर त्यही घडी त जाने कि नजाने यार, त्यो रोडै यस्तो बनाएको छ, त्यहाँ ढुङ्गा फुट्ला फुट्ला। मामा चाहिँ यता हुनुहुन्छ रहेछ, कहाँसम्म जाने बहिनी? त्यो घर टेकरी हो? ल आऊ बस। ल एउटा बहिनीलाई चाहिँ मैले टेकरीसम्म जाने पाइसकेको छु। अब भनेको बहिनीलाई ल टेकरी कहाँसम्म जाने बहिनी? खाने भने टङ्की? ल हुन्छ। अनि यतापट्टि चाहिँ टक्क के भन्छ अगाडिपट्टि चाहिँ त्यो गिट्टीवाला हालेछ क्या, सो त्यही भएर चाहिँ एकदम अप्ठ्यारो हुन्छ। धेरै जसो केटाहरूको सिसा सिसा फुटिसक्यो, त्यही भएर डर लाग्छ क्या उतातिर जान। त्यही पनि यसो गइदिने हो, हेरौँ न केटा हो के कस्तो हुन्छ माहौल चाहिँ। अहिले चाहिँ म यता बस पार्कतिर आएको थिएँ। अब बस पार्कमा चाहिँ गाडीहरू अहिले आउने टाइम नभएर रहेछ। सो अब गाडी आउने बेला चाहिँ यतातिर हेरौँला। एउटा चाहिँ फेरि बोलाइरहेको छ के को लागि हो, त्यहाँ गएर चाहिँ एकछिन सानोतिनो सामान लगेर फेरि घरतिर टाइपको जानुपर्ने छ अरे भन्ने सुनेको छु। घरतिर गएपछि झ्याउ लाग्छ क्या, उहाँ पुग्यो भने यस्तो यो गर्मी देखेर घरमा गएर रेस्ट गर्ने मन लागिहाल्छ, फेरि रेस्ट गर्नुतिर लाग्यो भने चाहिँ तनाव हुन्छ क्या। अब यतातिर चाहिँ अहिले कोही पनि गाडी आएन। एउटा भनेको यो चाहिँ जान लागेको गाडी, अनि यहाँनिर भनेको जान लागेको मान्छे। अब अटो चाहिँ मैले यहाँ राखेको थिएँ। यतातिरको हाम्रो ठेला पनि सुक्खा सुक्खा भइरह, अब यहाँ कोही पनि छैन। एउटा चाहिँ हाम्रो साथी चाहिँ अटोवाला एक दुईजना थिए, तिनीहरू पनि गइहाले। रोडमा पनि हेर्ने हो भने त सुक्खा सुक्खै छ। त्यो त्यही भएर चाहिँ म चाहिँ अहिले त्यहीलाई नै भेट्नु पऱ्यो होइन, अब नभेटे पनि भएन, केटाहरू रिसाउँछन् फेरि। सो त्यही भएर म चाहिँ अहिले चाहिँ उतातिर लागौँ एकछिन चाहिँ। ओ त्यहाँ बसिरहेको रहेछ केटो। जाऊँ त जाउँ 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 सरकार के छ? साना किसान गएर के गर्ने होला? भयो गाडीको काम भयो यति छिटै लो? कति कति?
7,725 रुपियाँ लुटिलिन्।
अनि रिन्यूको अनि कमै हो त यार।
रिन्यू 1000 रुपियाँ लो।
कस्तो रिन्यू 1000 रुपियाँ? कि बिमा 1000 रुपियाँको भन न।
बिमा 1000 रुपियाँ।
त्यही त हो, बिमाको 1000 रुपियाँ हो। अत्तरिया चोक चाहिँ आजभोलि चाहिँ दामी बनाएको क्या। यिनीहरू चाहिँ खै कहाँ जाने हुन् होइन, पूर्व रोडतिर क्या। अब भने लगभग लगभग केटाहरू चाहिँ बसमा जम्मा भइसक्यो। अनि म पनि आएँ एउटा यतातिर त हाम्रो एउटा अटो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन, छवटा गाडी चाहिँ अहिले आउन पाएको छैन। जे होस् हाम्रो दाइहरू चाहिँ अनि अटोहरू चाहिँ आएर यहाँ जम्मा भएर गफगाफ गरिराखन्। अनि अहिले चाहिँ हाम्रो दाइहरू चाहिँ धेरै जसो लामितालतिर उता जङ्गलतिर गइराख्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ सर्वसाधारण के भन्छ उसमा चाहिँ यहाँ पारित भइरहेको छ होइन। तर कुरा चाहिँ रियल के हो भन्ने कुरा चाहिँ अब सबैमा यहाँ खुल्नु बाँकी छ। दाइ हो क्लियर हो कुरा? एकछिन हो भनिदिनु पऱ्यो है सबैले, हो कि होइन? हो नि है। खै दाइ कता जानु हो? ल त्यो क्लियरै रहेछ त्यो कुरा चाहिँ होइन। के भन्नु हो दाइ?
मैले के पनि भनेको छैन।
के भन्नु आएन? होइन तपाईँ आजभोलि बढी जसो हाम्रो उता लामितालतिर बस्नुहुन्छ अरे, त्यहाँ कमाइ
हेत्तेरी यार, किन तपाईँ यार
बढी त्यही हुन्छ दाइ। भनेपछि कमाइ आजभोलि उता रहेछ। अब म यो हालिदिउँला दाइ, अब यो मलाई यो भिडियो यो फेरि म टिकटकमा हालिदिउँला फेरि उता
अनि त्यस्तो हालिदिने अनि यो हुलामा ताल
क्लिप बनाएर दाइ जुम गरेर दिन्छु अरे।
यहाँ
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
हिजोका एक यहाँ
हिजोका के बरु त्यहीलाई घुमाएर कुरा भनेपछि पो मिल्यो नि त कुरो होइन। त्यो हाम्रो चाहिँ अब त्यही हो, अहिले भनेको गाडी नआउने बेला चाहिँ रमाइलो हुन्छ, त्यस्तै छ। अब यतातिर चाहिँ हल्का फुल्का सानोतिनो बार्गेनिङ भएर गाडी चाहिँ अहिले पनि आएन केटा हो, हेर्दै गर्नु होला, रमाइलो गर्नुपर्छ ल। यहाँ दाइहरू यही हो, बसी बसाइ रमाइलो, त्योभन्दा अरू केही छैन गफगाफ। फेरि यस्तो स्लो मोसनमा हुन्छ केटाहरूको कति बेला गफगाफ चाहिँ। ओ गाडी आएको छ धनगढीको मान्छे यसो खोज्नु पऱ्यो, नखोजी भएन नि त, गाह्रो भइहाल्यो। यहाँ अटोहरू कति हो कति हो हेर्नु त। पछाडितिर चाहिँ केटाहरूले चाहिँ टन अटो मात्र लगाएको छ, मान्छे भने मिल्दैन। ल सस्तो सेवा, सस्तो सेवा, एसी सेवा छ है धनगढी, एसी एसी छ हामीसँग है एसी। तपाईँको एसी हो सर? ल एसी गाडीमा आउनु होला, नेचुरल एसी, मजाले हावा लाग्छ, सस्तो मस्तो, 10% डिस्काउन्ट है धनगढी, 10% डिस्काउन्ट। ल मगर दाइ ठिक छ नि? त्यो भएन दाइ, छुट दिनु पऱ्यो क्या हामीले पेसेन्जरलाई। ल ल 10% डिस्काउन्ट छ मगर दाइको अटोमा चाहिँ 15% डिस्काउन्ट। ल धनगढी सस्तो भाडा, मस्त अटो, एसी गाडी है। हाम्रो कोही कोही फेरि साथी यस्तो पनि छन्, क्यामेरा देखेपछि मुख उता फर्काएर उता पछाडि जाने हाम्रो साथीहरू यस्तो पनि छन्।
एकजना यहाँ बम्बेबाट आएको। यहाँ सुन न, त्यहाँ सुन, टाढाबाट नै सुन्नु
धनगढी खोज्नु पऱ्यो केटा हो है, सस्तो भाडा, एसी गाडी, मस्त अटो। छन् कोही धनगढी? हजुर धनगढी कति हो? सागर गएको? ए 100 रुपियाँ भने 100 रुपियाँ हो, त्योमा 10% डिस्काउन्ट हुन्छ है बज्यै, त्योमा 10% डिस्काउन्ट हुन्छ है बज्यै। 100 रुपियाँमा 10% डिस्काउन्ट गर्छ अटोवालाले। ल गाइज अब यता भने चाहिँ कोही पनि मिलेन, सस्तो भाडा भने पनि मस्त भाडा।
ल धनगढी आउनु, धनगढी धनगढी धनगढी, सस्तो भाडा, मस्त गाडी, एसी गाडी। ल सरर हावा आउँछ, के भन्छ उसको, नेचुरल हावा अटोमा। ल यहाँ गाडीहरू त टन्न आएछन् है, सरर हावा आउँछ एसीमा मस्त गाडी भने पनि कोही बस्न पनि मान्दैन। यहाँ अटोहरू पनि लागेका छन्, केटाहरू त अब बार्गेनिङतिर पनि लागेछन् है। यो गाडीबाट पनि मिलेन, ऊ गाडीबाट पनि मिलेन, के गर्नु अब चाहिँ के भन्छ त्यो मेहनत भन्ने कुरा गरिराख्नुपर्छ। लागि परेछु एकछिन चाहिँ अब म ब्याकग्राउन्ड के भन्छ उसमा गएर चाहिँ मोबाइल राखेर कुरा गर्छु, केटा हो के हुन्छ कि है। ल
3 hours later.
अहिले चाहिँ पछाडिपट्टि मजाले बार्गेनिङ भइरहेको छ होइन। दाइले चाहिँ उता जाने भनेको अब कुरा मिलेर आएन, नजिकको भयो नि त। अब नजिकमा अब यस्तो हुन्छ, हामीहरूले जान त जाने होइन, अब नजिकमा हल्का केटाहरू किनभने 50-60 रुपियाँ हुने हाल्छन्। अब एकजना लगेर सामान लग्यो भने चाहिँ 50-60 रुपियाँ लिनै पऱ्यो, अब त्यति नलिएन भने के पर्दैन। पेसेन्जरलाई के भन्छ, पेसेन्जरलाई के लाग्छ भने धेरै लिए जस्तो लाग्छ क्या। अब उहाँहरूको लागि कतिवटा लाग्छ, अब उहाँहरूले पनि बुझेर मेरो लागि मात्र गइरहनु भन्ने सोच्यो भने त ठिकै हो। कति बेला चाहिँ त्यस्तो पनि हुँदैन क्या। त्यही भएर चाहिँ हाल्न त हालिहाल्यो दाइले, अब कतिमा हाल्यो थाहा भएन। यतातिर मिस्टर दाइले हाल्यो हाल्न त ठिक छ। अब हाम्रो यता त मान्छे सब सकिएको हो, कोही छैन, ठिक छ। उताबाट आउने गाडीको पर्खाइमा ऊ माथि पहाडबाट झर्ने गाडीको पर्खाइमा दिन गइसक्यो केटा हो, दिन गइसक्यो। अब हुनेवाला केही छैन भन्ने जस्तो लागिरहेको छ। अब कता जाने कता जाने भइहाल्छ कति बेला त, परेसान भइहाल्छ केटा हो। पानी भर्नु पऱ्यो भनेको गाई है, पानी भर्नुलाई चाहिँ धारामा यतिजनाको लाइन लागिरहेको कि गाह्रो छ। अब किनेर खाने त दिनमा कति बोतल खाने, 30 रुपियाँको एउटा बोतल बेच्छन् बाहिरतिर बेच्ने, 4-5वटा बोतल खाउँ भने 150 रुपियाँ कहाँबाट ल्याउने हो हामी? त्यति 150को मान्छे मिल्दैन कति बेला त। त्यही भएर चाहिँ धारामा खाने भनेको धारामा चाहिँ टक्क पारेर हाम्रो चाहिँ यहाँ लाइन हुन्छ। अब कसरी खाने त? अब यतातिर चाहिँ मान्छेको चलबल हेर्ने हो भने नि गाडीहरू सब रोकिराख, तर पेसेन्जरहरू भने मिल्ने छैन। यो खाली बोतल समातेर यहाँ बसिराख। यहाँ चाहिँ बार्गेनिङ भइरहेछ। धारामा चाहिँ पानीको लागि सब लाइन लागिराख। खान त मैले पनि पानी खानुपर्ने थियो, अब त्यो लाइन देखेरै जाने मन लाग्दैन कि केटा हो। त्यो पानीको लाइन देखेरै अब कति बेरसम्म त्यहाँ लाइनमा लाग्ने हो त हे प्रभु। अब त्यो पछाडितिर आफै हेर्नु त धारामा कति लाइन लागिरह, गाह्रो छ। त्यही पनि अझ पनि लाइन लाग्नै पर्ने हो। कृपया एकछिन चाहिँ मलाई डिस्टर्ब नगर्नु होला, म चाहिँ पानीको लाइनमा लाग्नु पर्ने होइन। त्यो उतातिर कहाँ जाने के छ साथी, पानीको लाइनमा लागौँ भनेको यार अब यस्तो अवस्था छ, अब कसरी लाग्ने, गाह्रो छ। एकछिन खाली भएपछि लाग्नु पर्ला। कुरा नमिलेर अब हाम्रो पेसेन्जर पनि फुत्किसके। अङ्कल त्यसरी पछाडि नलाग्नु है, त्यसरी अङ्कल अङ्कल त्यस पछाडि नलाग्नु है, हाम्रो यहाँ फेरि यसो भलो सलो भनेर पेसेन्जरलाई जानिदिनुहोस्। त्यो पछाडि अब हिँडेर उहाँको इच्छा हो, उहाँ हिँडेर जानुहुन्छ भने पनि केही फरक परेन होइन। फेरि दाइको के भयो, त्यही छ त, के गर्नु अब पेसेन्जरले जाँदैन भने चाहिँ सकिने, किन पछि लाग्ने होइन। मेरो भनाइ त त्यही हो क्या, हामी जाँदैनौँ भनिसकेपछि जाँदैनौँ, कहानी सकियो, किन पछि पछि लागेर। कोही कोही अटोवाला हुन्छन् कि त्यस्तो साथीहरू हाम्रै, तर हामी के भनाइ छ भने चाहिँ नलाग्ने, आफूले ठिक छ ओके छ भन्यो भने चाहिँ चलाउने जाने, छैन भने चाहिँ अब पानीको लाइनमा कति बेला लाग्ने हो। दिदीले त पानी पाएको छ, दुई बोतल बोकेर हिँडिसक्नुभयो, हामीलाई त गाह्रो छ उहाँ उता लाइनमा फेरि कतिजना छन्, त्यहीपछि पालो आउँछ अरे होइन। सो त्यही भइरहेको छ अहिले। कृपया मलाई चाहिँ कसैले अहिले धेरै डिस्टर्ब नगर्नु होला, म चाहिँ अब पानीको लाइनमा लागिरहेको, यहाँ गाह्रो छ पानीको लाइनको लागि होइन अङ्कल, गाह्रो छ नि, छ त। उता फेरि चाहिँ दाइले बार्गेनिङ हानेको के हो खै, कता हो, भइसक्यो? ओहो, हामी त अब पानीको लाइनमा लाग्ने कि यता बार्गेनिङ हान्ने कि के गर्ने के गर्ने भइसक्यो। अब हेरौँ एकछिन लाइनमै लाग्नुपर्छ यतातिर, पानी त खानु पऱ्यो। अब किनेर खाने हो त कति किनेर खाने हो, यो अटो चलाएर पानी किनेर खान सकिँदैन, के गर्नु अङ्कल, हो कि नै कुरा। दिनमा 5वटा बोतल किन्यो भने त 150 जान्छ, 150को लागि त अब धनगढी पुग्नुपर्छ दुईजनाहरूलाई, गाह्रो छ। त्यही भएर चाहिँ एकछिन अब पानी भर्नु पऱ्यो। साँझ साँझ भइहाल्यो केटा हो। आउनु त म धनगढीतिर आएको थिएँ होइन, चार्ज सकिएर तनाव भयो क्या। ल यो हेर्न त पुरै 2% मात्र बचेछ चार्ज। अब यस्तो दिमाग खराब भयो नि, म आउनु पनि भित्र धेरै टाढा आइसकेँ। अब बिस्तारै बिस्तारै जानुपर्ने हो, जाने बेला चाहिँ मान्छे नलगिकन जानुपर्ने हो क्या।
अतरे पुग्दा त झमक्कै साँझ भयो यार, चार्ज पनि छैन अटोमा, बिस्तारै बिस्तारै आयो होइन, त्यही भएर पनि टाइम लाग्यो क्या, धेरै टाइम लाग्यो। सो गाइज फाइनली घर पुगियो। घर चाहिँ अहिले लगभग लगभग साँझको 8 बजीतिर पुग्यो। आज चाहिँ लेट भयो क्या उतातिर, के हो भने चाहिँ धनगढी गएको थिएँ, चार्ज पनि कम थियो होइन, चार्ज पनि कम थियो। अनि म चाहिँ धनगढी पुगेँ। धनगढीदेखि आउने बेला चाहिँ बिस्तारै बिस्तारै आउनु पर्ने बाध्य भइयो क्या, चार्ज कम भएको कारणले। सो अहिले चाहिँ फाइनली म भने चाहिँ घर पुगेँ। अनि अब तपाईँलाई ढिला नगरिकन आजको भनेको मेरो चाहिँ कमाइ देखाउँछु होइन। अब यो मेरो आजको अटोको कमाइ भनेको यहीँ छ, राखिरहेको छु। अब अनि 1810 15 20 25 फाइनली मेरो यो कमाइ भनेको यही हो। कति भयो? 1825 टोटल्ली त्यही हो कमाइ भनेको 1825 हो। सो आजको कमाइ चाहिँ यही थियो गाइज है। यसै हो, दिनभरि लागेर चाहिँ त्यही हो कमाइ भनेको 1800, 2000, 2200, कहिलेकाहीँ 2500 समथिङ समथिङ यस्तै यस्तै भइरहेको छ होइन। धेरै हुने कुरै छैन अटोमा चाहिँ, गर्ने हुने लास्टै छ। अनि अब भने चाहिँ हामी चाहिँ भोलिको ब्लगमा भेटौँला। ढिला भइसक्यो केटा हो, तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ माया गरिदिनु होला, माया देखाइदिनु होला। जो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अब भने मैले चाहिँ यता खाना खानलाई महाघर जानुपर्ने छ, अनि आफ्नो लुगासुगा चेन्ज गर्न धेरै कुराहरू छ। सो त्यही भएर चाहिँ हामी चाहिँ भोलि भेटौँला। आजलाई चाहिँ बाई बाई।